अघिल्लो चुनाव जस्तै यसपटक पनि मतपत्र च्यात्छु र चपाउँछु भन्ने नसोचे हुने निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको भनाई। 753वटै स्थानीय तहका मतगणना स्थलमा सीसी क्यामेरा राख्न निर्देशन। गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। विदेशी नागरिकले पनि नेपालीले सरह हवाई भाडा तिर्ने वातावरण बनाउनु पर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। केशव स्थापितको बचाउ गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने चुनाव आयोगकी मिटु फेसबुकबाट प्रचार गर्न नपाउनु अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पर्साको पटेरुवा सुगौली एकमा दलित महिला सदस्य निर्विरोध 2 जनाको उम्मेदवारी फिर्ता। हेटौँडामा 49 जनाले लिए उम्मेदवारी फिर्ता। प्युठानको झिमरुकमा एमाले र माओवादी बीच तालमेल। विराटनगरमा कोइरालाको संकल्प ताररहित सडक, 30 युनिट बिजुली निशुल्क। विराटनगरमा 3 मेयर र 2 उपमेयरको उम्मेदवारी फिर्ता। लालबन्दीमा माओवादी र एकीकृत समाजवादी बीच चुनावी तालमेल। जनकपुर धाममा मेयरका 2 जना उम्मेद्वार सहित 14 जनाको उम्मेदवारी फिर्ता। रूपन्देहीमा 34 जनाको उम्मेदवारी फिर्ता। पोखरामा बागी उम्मेद्वार फिर्ता नगरेका कार्कीले भने नेतृत्वको गल्ती मैले किन स्वीकार्ने। गएको 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आइतबारदेखि मेलम्चीको 17 करोड लिटर पानी वितरण प्रणालीमा जोडिने। आन्तरिक विमानस्थलमा रात्रिकालीन उडान 23 वैशाखदेखि हुने, सबै उडान नियमित हुने। एकान्त कुना र सातदोबाटो चोकमा फ्लाइओभर अन्डरपास बनाउन बजेट माग। शुक्रबार पनि शेयर बजार खुलाउने तयारी। विश्वमा घट्यो कम्प्युटरको उत्पादन, 3 महिनामा 7 करोड 87 लाखको उत्पादन। अमेरिका नेपाल सम्बन्ध आउँदो दशकसम्म पनि मित्रवत रहने अमेरिकी विदेश मन्त्री ब्लिङ्कनको भनाई। त्रिभुवन आर्मी क्लबका गोलरक्षक विकेश कुथुले राष्ट्रिय टिमको प्रशिक्षणमा जान अस्वीकार गरे। समाचार पार्टी हेल्थ टिप्समा आज गर्मीमा तातो हावा तथा लूबाट जोगिन के के गर्नुपर्छ यसको विषयमा पुरै जानकारी र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहेको छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2079 साल वैशाखको 17 गते शनिबार, इस्वीसम्म सन् 2022 अप्रेलको 30 तारिक वैशाख कृष्ण औँसी, आज माता तीर्थ औँसी, एसईई 2078 अन्तर्गत ऐच्छिक द्वितीय विषयको परीक्षा आज विद्यार्थीहरूले दिँदैछन्। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ र आज माता तीर्थ औँसी परेको छ। सबैले आफ्नो आमालाई सम्झेर एउटा कमेन्ट गरिदिनु होला, ह्याप्पी मदर्स डे भनेर लेख्नुहोला। यहाँहरू सबैलाई यहाँहरूको आमाहरू हुनुहुन्छ अथवा दिवंगत हुनुभएको छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी सबै तपाईँको आमाहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ भने दिवंगत हुनुभएका आमाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मतपत्र च्यात्छु र चपाउँछु भन्ने नसोच्न निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भनेको प्रसङ्गबाट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पालिका चुनावका लागि मतपत्र कडा कागजमा छापिएकाले राजनैतिक दलहरूले मतपत्र च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गर्नुभएको छ। राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले विगतमा भएका गल्तीका कारण आयोगमाथि बत्ती निभ्छ कि निभ्दैन जस्ता आरोपहरू लागिरहेको भन्दै लोकतन्त्रमा विश्वास गरेर उम्मेदवारी दिने दल र उम्मेदवारहरूलाई मतपत्र च्यातेर र चपाएर जित्छु भन्ने सोचबाट मुक्त हुन आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले पालिका चुनाव सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। संयमित भएर राजनैतिक दल र उम्मेद्वारहरूले पालिकाको चुनावलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा उहाँले जोड पनि दिनुभएको छ।
निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 753वटै स्थानीय तहका गणना स्थलमा अनिवार्य रूपमा सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिएको छ। मतगणना कार्यलाई पारदर्शी र सुरक्षित राखी कुनै विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोगी हुने भएकाले सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिइएको हो। सो प्रयोजनका लागि आयोगले नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई परिपत्र पनि गरिसकेको छ। आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले कुनै कुनै गाउँपालिकामा उक्त क्यामेरा राख्न पर्ने नपर्ने भनेर सोधनी भएको उल्लेख गर्दै आयोगको निर्णय कार्यान्वयन गर्न आनाकानी गरिए मान्य नहुने र राख्न नचाहनुको अर्थ त्यहाँ कुनै गडबडी गर्न लागि त होइन भन्ने प्रश्न उत्पन्न भएको बताउनुभयो। गत निर्वाचनमा चितवनको भरतपुर महानगरपालिका र केही पालिकामा मतगणनामा विवाद हुँदा केही वडामा पुनः मतदान समेत भएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने बताउनुभयो। पालिका चुनावको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समीक्षा हुने पनि अध्यक्ष नेपालले बताउनुभयो। अध्यक्ष नेपालले वैशाखको 30 गते हुने पालिका चुनावका लागि मनोनयन दर्ताकै क्रममा आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालमा विदेशी नागरिकले पनि नेपालीले सरह हवाई भाडा तिर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताउनु भएको हो। उहाँले नेपाली विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री आलेले नेपालका लागि इजरायलका राजदूत हनान ओदारसँगको भेटमा राजदूत ओदारले भाडा समान नभएको गुनासो गर्नुभएको जानकारी दिनुभयो। मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले नेपाल कोरोनाको महामारीमा रहेकाले कोरोनाको मारमा रहेकाले तत्काल त्यो समस्या सम्बोधन गर्न नसकिने जानकारी गराएको बताउनुभयो। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन दिनुभयो। यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनका लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार भन्दा पनि सुनवाई नभएको गुनासो गर्नुभयो। विमानस्थलमा आउने विदेशी पर्यटक शौचालय जाँदा मुख छोपेर जानुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिटु आरोपमा काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितको बचाउ गर्नुभएको छ। एमालेको काठमाडौँ महानगर कमिटिले राखेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले काठमाडौँको मेयरमा अनुभवी र उत्साह कायम रहेका स्थापितलाई अघि सारेको बताउनुभयो। तर चुनावका बेला अनेक मुद्दा उठाइने भन्दै उहाँले भन्नुभयो, अनेक कुप्रचार आउँछ, चरित्र हत्याका कुरा आउँछन्, मिटु आउँछ। यस्तो बेलामा उहाँको भनाइ छ, मिटुको केही जवाफ हुन्छ? मिटु कति बेला आउँछ भन्दा चुनाव आयो कि मिटुको के जवाफ हुन्छ? हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ, उहाँले भन्नुभएको छ। एमाले अध्यक्ष ओलीले महिलाहरूको अस्मिताको रक्षा, महिला अधिकार र सुरक्षाको सम्मानमा एमाले जति सजग अरू कोही पनि नभएको दावी समेत गर्नुभयो। कंग्रेसको चुनावी घोषणा पत्रको आलोचना गर्दै उहाँले एमालेको आलोचना र आफूमाथि असभ्य गाली मात्र भएको बताउनुभयो। लद्दु विद्यार्थीले जाँचमा चोरे जसरी आफ्नो घोषणापत्रका केही उतार गरेको भन्दै ओलीले भन्नुभयो, त्यस्तो घोषणापत्र र उम्मेद्वार बोकेर कंग्रेसकै छ होइन, यहाँ मेयरको एकजना उम्मेद्वार त कहाँ उठाउँछ कहाँ उठाउँदैन, आजकल त पत्तो हुन्न, कतै यस पार्टी उठाएको छ, कतै नो पार्टी उठाएको छ, अहिले केमा भोट हाल्छ, कहिले केमा भोट हाल्छ, उहाँको भनाइरहेको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन आचार संहिताका कतिपय प्रावधान अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि जनाउनुभयो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट नेपाल सांस्कृतिक संघले गरेको चुनावी गीत सार्वजनिक कार्यक्रममा उहाँले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने निर्वाचन आचार संहिताको व्यवस्था सच्याउनु पर्ने बताउनुभयो। सामाजिक सञ्जालबाट प्रचार गर्न नपाउने हो भने उम्मेद्वारले मात्रै गर्न पाउने भन्ने हो भने पार्टीले मात्रै आफ्नो आधिकारिक फेसबुक पेजबाट प्रचार गर्ने भन्ने हो भने त्यो अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाएको हुन्छ, शर्माले भन्नुभयो। महामन्त्री शर्माले निर्वाचनका बेला झुटा आश्वासन बाँडेर नहिँड्न पनि पार्टीका कार्यकर्ता र उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। पर्साको पटेरुवा सुगौली गाउँपालिकामा एकजना दलित महिला सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ। जनता समाजवादी पार्टी जसपाबाट दलित महिला सदस्य वसन्ती देवी मुसहर निर्वाचित हुनुभयो। वडा नम्बर 3 मा मतदाता नामावली भई वडा नम्बर 1 मा मनोनयन दर्ता गराएका 5 जनाको उम्मेदवारी रद्द भएपछि उहाँ निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृत गौतम भण्डारीले जानकारी दिनुभयो। साबिकको सोनवर्षा गाविसलाई टुक्र्याएर हालको वडा नम्बर 1 र 3 कायम गरिएको थियो। उनीहरू वडा नम्बर 1 मै बसिरहेका छन्, तर निर्वाचन आयोगको नामावलीमा 3 नम्बर वडामा उनीहरूको विवरण थियो, जसले गर्दा आयोगको सफ्टवेयरले 5 जनाको नाम लिएन, उम्मेदवारी रद्द भयो। त्यसपछि उहाँ निर्विरोध निर्वाचित हुनुभयो, निर्वाचन अधिकृत भण्डारीले भन्नुभयो। दुईजनाले उम्मेदवारी पनि फिर्ता लिएका छन्। पटेरुवा सुगौली गाउँपालिका वडा नम्बर 5 मा नेकपा एकीकृत समाजवादी पार्टीबाट उम्मेदवारी दिएका अनिल शाह र उनियार र नेकपा एमालेबाट वडा नम्बर 2 मा दलित महिला सदस्यमा उम्मेदवारी दिएकी राममती देवीले मनोनयन फिर्ता लिएको निर्वाचन अधिकृतको कार्यालय पटेरुवा सुगौलीले जानकारी दिएको छ। हेटौँडा उपमहानगरपालिकाको मेयर र उपमेयरमा उम्मेदवारी दिएका 49 जनाले मनोनयन फिर्ता लिएका छन्। मेयर पदका 3 जना, उपमेयरका 2 जना सहित 49 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौँडाले जनाएको छ। मेयरमा उम्मेदवारी दिएका जसपाकी दिपा लामा, नेपालका लागि नेपाली अभियानका सुकुन्द प्रसाद आचार्य र स्वतन्त्र उम्मेदवार सुरक्षा रिजालले उम्मेदवारी फिर्ता लिएको बताइएको छ। उपमेयरमा नेकपा समाजवादीकी मख कुमारी तिमिल्सिना र जसपाका हरिहर खतिवड़ाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उम्मेदवारी फिर्ता लिनेहरूमा अरू वडा अध्यक्ष र सदस्य पदका उम्मेदवार रहेको जनाइएको छ। प्युठानको झिमरुक गाउँपालिकामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच चुनावी तालमेल भएको छ। सहमति अनुसार अध्यक्षमा माओवादीका पीतबहादुर एमसी र उपाध्यक्षमा एमालेकी विष्णु घरतीको उम्मेदवारी कायम राखिएको छ। झिमरुकको अध्यक्षमा मनोनयन दर्ता गराएका एमाले उम्मेद्वार हुकुम बहादुर खड्का र उपाध्यक्षमा मनोनयन दर्ता गरेकी माओवादी उम्मेद्वार रूपमा जीसीले मनोनयन फिर्ता लिएको बताइएको छ। माओवादीले अध्यक्षसहित 3 जना वडा अध्यक्ष, एमाले उपाध्यक्षसहित 5वटा वडा अध्यक्ष लिने सहमति भएको एमाले झिमरुक पालिका कमिटी अध्यक्ष इन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। सत्ता गठबन्धनभित्रका नेपाली कंग्रेस र राष्ट्रिय जनमोर्चाबीच गठबन्धन गर्ने सहमति भएपछि झिमरुकमा माओवादी एक्लिएको थियो। जनमोर्चा र कंग्रेसबीच तालमेल अनुसार जनमोर्चाबाट अध्यक्ष टीकाबहादुर जीसी र उपाध्यक्षमा कंग्रेसका प्रमोद पोखरेल उम्मेद्वार रहेको जनाइएको छ। विराटनगर महानगरपालिकामा मेयरका उम्मेद्वार नागेश कोइरालाले 59 बुँदे संकल्प पत्र सार्वजनिक गर्नुभयो। मेयरमा उम्मेदवारी दिनुभएका उहाँले संकल्प पत्र सार्वजनिक गर्नुभएको हो। कोइरालाले सार्वजनिक गरेको संकल्प पत्रमा जटिल शल्यक्रियाका लागि मेट्रो सिटी अस्पताल निर्माण गर्ने, प्रति महिना 30 युनिटसम्म बिजुली खपत गर्ने, महानगरवासीसँग शुल्क नलिने, नगर बस सञ्चालन गर्ने, भूमिगत पार्किङ सहितको सभागृह निर्माण गर्ने, विद्युत, टेलिफोन, इन्टरनेट लगायतका तारलाई भूमिगत गर्न पहल गर्ने उल्लेख छ। त्यस्तै सामुदायिक विद्यालयहरूमा प्याड बैंक स्थापना गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, प्रविधिको माध्यमबाट जनतालाई घर घरमा महानगरको सेवा प्रदान गर्ने, 65 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य बिमा गर्ने, केसलिया र सिंघिया खोलाका किनारमा वृक्षारोपण गरी ग्रीन बेल्ट करिडोर निर्माण गर्ने, बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने संकल्प पनि कोइरालाले गर्नुभएको छ। महानगर प्रमुखले पाउने सुविधा सामाजिक कार्यमा खर्च गर्ने, तारे होटल र 100 जनालाई रोजगारी दिने, सपिङ कम्प्लेक्स र मललाई 5 वर्षसम्मका लागि करमा 50% छुट दिने, विराटनगरमा औद्योगिक र राजनैतिक सङ्ग्रहालय निर्माण गर्ने, विराटनगर रानीदेखि विराटनगर 19सम्म सटल बस सञ्चालन गर्ने संकल्प पत्रमा उल्लेख गर्नुभएको छ। संकल्प पत्र सार्वजनिक गर्दै मेयर पदका उम्मेद्वार कोइरालाले करको दर घटाउँदै दायरा बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच विराटनगर महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएका 3 जना र उपमेयरमा उम्मेदवारी दिनुभएका 2 जनाले उम्मेदवारी मनोनयन दर्ता फिर्ता लिनुभएको छ। बिहिबार 3 मेयर, 2 उपमेयर, 7 वडा अध्यक्ष, 23 जना उम्मेद्वारले मनोनयन फिर्ता गरेको बताइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरका सूचना अधिकारी हिमबहादुर बुढाथोकीका अनुसार मेयरमा राष्ट्रिय जनमोर्चाबाट उम्मेदवारी दिएका टङ्कप्रसाद गौतम, नेपाल परिवार दलबाट उम्मेदवारी दिएका महेश निरौला र स्वतन्त्र उम्मेद्वार केमुना ओडारी मैनालीले उम्मेदवारी फिर्ता लिएको बताइएको छ। मैनाली माओवादीकी स्थानीय नेत्री समेत हुनुहुन्छ। उपमेयरमा स्वतन्त्र उम्मेद्वार उद्धवप्रसाद कोइराला र नेपाल परिवार दलकी उम्मेद्वार दिपा दाहालले उम्मेदवारी फिर्ता लिएको बताइएको छ। सूचना अधिकारी बुढाथोकीका 3 मेयर र 2 उपमेयरसँगै 7 जना वडा अध्यक्ष र 11 जना वडा सदस्यले मनोनयन फिर्ता लिएको उहाँले बताउनुभयो। सर्लाहीको लालबन्दी नगरपालिकाको मेयर र उपमेयरमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले चुनावी तालमेल गर्ने भएका छन्। माओवादीले मेयर र समाजवादीले उपमेयर लिने गरी चुनावी तालमेल गर्ने भएको हो। अब माओवादीबाट मेयरमा प्रहलाद बुढाथोकी र उपमेयरमा समाजवादीबाट गोविन्द अधिकारी उम्मेद्वार भएका छन्। दुवै पार्टीले मेयर र उपमेयरमा उम्मेदवारी दर्ता गराएका थिए, तर शुक्रबार माओवादीले उपमेयरको उम्मेद्वार र समाजवादीले मेयरको उम्मेद्वार फिर्ता बोलाएर चुनावी तालमेलको निर्णय गरेका हुन्। माओवादी केन्द्रबाट उपमेयरमा उम्मेदवारी दर्ता गराउनु भएकी सुमित्रा श्रेष्ठ र नेकपा एकीकृत समाजवादीको तर्फबाट मेयरमा उम्मेदवारी दर्ता गराउनु भएकी रमा पौडेलले एकैसाथ उम्मेदवारी फिर्ता लिनुभएको छ। लालबन्दीमा यी दुई पार्टीबीच मनोनयन दर्ता अघि नै चुनावी तालमेलबारे बारम्बार छलफल भए पनि कुनै सहमति भने हुन सकेको थिएन। अन्तिम समयमा आएर दुवै पार्टीका नेताहरूले मेयर र उपमेयरमा चुनावी तालमेलको निर्णय गरेका हुन्। जनकपुर धाम उपमहानगरपालिकामा 14 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। प्रमुख निर्वाचन अधिकृतको कार्यालयका अनुसार मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका 2 जना सहित 14 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। मेयरका लागि स्वतन्त्रबाट उम्मेदवारी दिएका वैद्यनाथ प्रसाद शाह र नन्दकुमार भगतले उम्मेदवारी फिर्ता लिएको प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। उहाँका अनुसार उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिएका विश्वनाथ शाह सुडीले पनि उम्मेदवारी फिर्ता लिएको जनाइएको छ। रूपन्देहीमा सत्तारूढ गठबन्धनबाट मेयर र उपमेयरमा परेका अधिकांश उम्मेदवारी फिर्ता भएको छ। गठबन्धनका माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट मेयर र उपमेयरका उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका हुन्। बुटवल उपमहानगरपालिकामा मेयर पदमा जसपाका सुरज हितान, राष्ट्रिय जनमोर्चाका कृष्णप्रसाद पोखरेल तथा स्वतन्त्र उम्मेद्वारहरू रुद्रप्रसाद शर्मा र जस्मिन पौडेलले उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै सिद्धार्थनगर नगरपालिकामा माओवादी केन्द्रबाट मेयर पदका उम्मेद्वार मनिष कुमार जोशीले पनि उम्मेदवारी फिर्ता लिएको बताइएको छ। उपप्रमुखमा बुटवलबाट जसपाकी सम्झना पौडेल, राष्ट्रिय जनमोर्चाकी रेणुकुमारी सिंह छेत्री, विवेकशील साझाकी कल्पना भण्डारी र स्वतन्त्रकी रचना श्रेष्ठले उम्मेदवारी फिर्ता लिनुभएको हो। यस्तै सिद्धार्थनगरबाट उपमेयरका उम्मेद्वारहरू कंग्रेसकी पल्लवी नेउपाने र राष्ट्रिय जनमोर्चाकी दुर्गादेवी शर्माले उम्मेदवारी फिर्ता लिनुभएको छ। विभिन्न निर्वाचन कार्यालयहरूका अनुसार बुटवलमा 7 जना वडा अध्यक्ष र सदस्यसहित 27 जनाले उम्मेदवारी फिर्ता लिएको जनाइएको छ। रूपन्देहीमा सबै गरेर 34 जनाले उम्मेदवारी फिर्ता लिएको समाचार छ। सत्तारूढ गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिनुभएका विमल बहादुर कार्कीले नेतृत्वले गरेको गल्तीका कारण आफूले उम्मेदवारी फिर्ता नलिएको बताउनु भएको छ। पोखरा महानगरपालिकामा बागी उम्मेदवारी दिनुभएका उहाँले अन्तिम समयसम्म आफूलाई उम्मेदवारी फिर्ता गराउने प्रयास गरे पनि नमानेको प्रतिक्रिया दिनुभयो। कार्कीले आफ्नो उम्मेदवारी भन्दा पहिला पार्टी सभापति शेरबहादुर देउवालाई कारवाही हुनुपर्ने जिकिर गर्नुभयो। कार्कीले आइतबार नै गठबन्धन कंग्रेसको मर्म विपरीत भएको भन्दै पहिलो स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। हो, मैले उम्मेदवारी फिर्ता लिएको छैन, नेतृत्वले गल्ती गर्यो, उसको गल्ती पुरै हामी स्वीकार गर्नुपर्छ भन्ने होइन, त्यसकारण मेरो उम्मेदवारी कुनै हालतमा फिर्ता हुँदैन उहाँले भन्नुभएको छ। उहाँले अघि भन्नुभयो, नेपाली कंग्रेसले भोट नपाउने बनाएको हुनाले मलाई होइन, शेरबहादुर पार्टी सभापतिलाई पहिला कारवाही हुनुपर्छ। फिर्ता गराउने प्रयास भइरहेको थियो तर मैले फिर्ता नगरेकै हो, उहाँको भनाइ छ। गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिनुभएका कंग्रेसकै ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले भने उम्मेदवारी फिर्ता लिइसक्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2771 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 19 जना निको भएसँगै कोरोना संक्रमणका सक्रिय संक्रमितको संख्या 243 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच थप 2,09,056 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL आइतबारदेखि काठमाडौँमा मेलम्चीको 17 करोड लिटर पानीको वितरण थाल्ने भएको छ। यो मेलम्चीबाट काठमाडौँ आउने पानीको सम्पूर्ण परिमाण हो। 11 वैशाखदेखि मिन भवनबाट काठमाडौँमा मेलम्चीको पानीको पुनः वितरण सुरु भएको थियो। पहिलो दिनबाट 5 करोड लिटर मेलम्चीको पानी प्रणालीमा आएको थियो। अहिलेसम्म करिब दैनिक 14 करोड लिटर पानी प्रणालीमा आएको KUKLका प्रवक्ता प्रकाश राईले बताउनुभयो। 17 करोड लिटर पानीको वितरण सुरु भएपछि काठमाडौँमा दैनिक वितरण हुने पानीको परिमाण 27 करोड लिटर पुग्ने जनाइएको छ। सरकारले आन्तरिक विमानस्थलहरूमा अनिवार्य हुने भनिएको रात्रिकालीन उडानको तालिका पर धकेलेको छ। वायुसेवा कम्पनीहरूले बाध्यकारी नियम नमान्ने र शुक्रबारबाट उडान रोक्ने चेतावनी दिएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण केही समय रात्रिकालीन उडानको समय पर सार्न सहमत भएको हो। वायुसेवा सञ्चालक सङ्घका अनुसार कम्पनीहरूको चेतावनीपछि शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आली, पर्यटन सचिव महेश्वर नेउपाने, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र वायुसेवा सञ्चालकहरूबीच छलफल भएको जनाइएको छ। छलफलबाट रात्रिकालीन उडान सञ्चालन गर्न एक कार्यदल गठन गर्ने सहमति भएको छ। यो कार्यदलले 21 वैशाखमा प्रतिवेदन दिने भएको छ। सो प्रतिवेदनका आधारमा नयाँ स्लट तोकिने र 23 वैशाखबाट रात्रिकालीन उडान गर्न कम्पनीहरू सहमत भएको जनाइएको छ। नयाँ स्लट नतोकिएसम्म पूर्ववत स्वीकृति अनुसार नै तालिकामा उडान सुचारू हुने बताइएको छ। विस्तारित चक्रपथको एकान्त कुना र सातदोबाटो चोकमा फ्लाइओभर र अन्डरपास बनाउन सडक विभागले सरकारसँग बजेट माग गरेको छ। काठमाडौँमा सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँको ग्वार्कोमा फ्लाइओभर बनाउने ठेक्का लगाएपछि एकान्त कुना र सात दोबाटोमा पनि क्रसिङ पूर्वाधार बनाउन बजेट मागेको हो। केन्द्रले यसअघि गरेको अध्ययनमा परामर्शदाताले विभिन्न विकल्पसहित प्रारम्भिक रिपोर्ट दिएको थियो। केन्द्रका निर्देशक कैलाश कुमार श्रेष्ठका अनुसार एकान्त कुना र सात दोबाटोमा कुन प्रकृतिको पूर्वाधार बनाउने भन्ने तय भएको छैन। एकान्त कुना नजिकै अरू पनि चोकहरू रहेकाले लामो फ्लाइओभर बनाउनु पर्ने देखिएको थियो। ती चोकमा मेट्रो र मोनोरेलको स्टेसन पनि रहन सक्ने भएकाले फ्लाइओभर बनाउँदा जटिलता आउन सक्ने जोखिम रहेको बताइएको छ। अब शुक्रबार पनि शेयर बजार खुल्ला गर्ने तयारी सुरु भएको छ। अहिले आइतबारदेखि बिहिबारसम्म शेयर बजार खुल्ला हुने गरेको थियो। शुक्रबार र शनिबार भने शेयर बजार बन्द हुने गरेको थियो। सरकारले आगामी जेठको 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार सातामा 2 दिन बिदा दिने निर्णय गरेपछि नेपाल स्टक एक्सचेन्जले शुक्रबार बजार खुलाउन लागेको हो। यद्यपि यसको औपचारिक निर्णय भइसकेको छैन। नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले सरकारी निर्णयअनुसार शनिबार र आइतबार बन्द हुने र शुक्रबार बजार खुलाउने तयारी गरिएको बताउनुभयो। शेयर कारोबारको समय समेत थप गर्नुपर्ने विषयमा समेत नेप्सेमा छलफल भएको छ। अहिले बजार खुलेको दिन 11 बजेदेखि 3 बजेसम्म अर्थात् दैनिक 4 घण्टा बजार खुल्ला रहने गरेको छ। समयावधि बढाउनु पर्ने कतिपय लगानीकर्ताहरूको सुझाव आए पनि यो भने तत्कालै लागू नहुने बताइएको छ। यसका लागि नियमावली नै संशोधन गर्नुपर्ने प्रवक्ता पराजुलीले बताउनुभयो। शुक्रबार कारोबार खुल्ला गर्नका लागि भने नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओले नै निर्णय गर्न सक्ने व्यवस्था रहेको बताइएको छ। सन् 2022 को पहिलो त्रैमासिकमा विश्व बजारमा पर्सनल कम्प्युटरको उत्पादन घटेको छ। सन् 2021 को तुलनामा यो त्रैमासिकमा पर्सनल कम्प्युटरको उत्पादन 4.3% घटेको हो। यो अवधिमा विश्व बजारमा 7 करोड 87 लाखवटा पीसी उत्पादन गरी बजारमा पठाइएको रिपोर्ट सार्वजनिक भएको छ। विश्वका विभिन्न ब्रान्डका ल्यापटपको उत्पादन कारखाना रहेको चीनको साङ्घाई तथा कुनसानमा कोभिड-19 को नयाँ लहरका कारण भएको लकडाउनका लागि अप्रेल महिनामा ल्यापटप उत्पादन तथा सिपमेन्टमा अझै असर पुग्ने बताइएको छ। काउन्टर पोइन्टले सार्वजनिक गरेको रिपोर्ट अनुसार विश्वव्यापी मुद्रास्फीति तथा क्षेत्रीय द्वन्द्वले गर्दा पर्सनल कम्प्युटरको मागमा अनिश्चितता पैदा गरेको र यसले कम्प्युटरको उत्पादन र सिपमेन्टमा असर गरेको बताइएको छ। 3 महिनामा 7 करोड 87 लाख कम्प्युटरको उत्पादन भएको तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले अमेरिका नेपाल सम्बन्ध आउँदो दशकौंसम्म पनि मित्रवत रहने बताउनु भएको छ। उहाँले दुई देशले पारस्परिक साझेदारीमा गर्व गर्ने भन्दै सामाजिक सञ्जाल मार्फत दुई देशबीचको सम्बन्धको चर्चा गर्नुभएको हो। नेपाल अमेरिका बीच 1947 को अप्रिल 25 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसबेला नेपालको राजधानी काठमाडौँमा दुई देशबीच व्यापार र मित्रता सम्बन्धी एक सम्झौता पनि गरिएको थियो। गएका 75 वर्षको अवधिमा अमेरिकाले नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक लगायतका विविध क्षेत्रमा महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। दुई देशबीच कायम रहेको मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध जस्तै नागरिक स्तरमा पनि अन्योन्याश्रित सम्बन्ध रहिआएको जनाइएको छ।
त्रिभुवन आर्मी क्लबका गोलरक्षक विकेश कुथुले राष्ट्रिय टिमको प्रशिक्षणमा जान स्वीकार गरेका छन्। आसन्न एसियन कप छनौटको तयारीमा रहेको राष्ट्रिय फुटबल टोलीका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले शुक्रबार विकेशसहित 17 जना नयाँ खेलाडी थप गरेका थिए। आफूलाई टिममा समावेश गरिएपछि कुथुले सामाजिक सञ्जाल मार्फत आफू खेलाडीको जायज मागप्रति समर्थन जनाउँदै राष्ट्रिय टिमको प्रशिक्षणमा सहभागी नहुने बताएका छन्। यसैबीच नेपाल ओलम्पियन सङ्घले फुटबल खेलाडीले आधारभूत सुविधाका लागि आवाज उठाउँदा प्रशिक्षक अलमुतारीले 10 खेलाडीलाई टिमबाट निकालेको घटनाको निन्दा गरेको छ। सङ्घका अध्यक्ष दीपक विष्टले वक्तव्य जारी गर्दै व्यवस्थापकीय विषयमा प्रशिक्षकको अनावश्यक हस्तक्षेप स्वीकार गर्न नसकिने बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी गर्मीमा तातो हावा र लूबाट कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। गर्मी महिना लागेसँगै तातो हावा वा लू बढ्ने जोखिम धेरै रहेको पाइन्छ। गर्मीमा स्वास्थ्यको विशेष हेरचाह गर्न आवश्यक छ। तातो हावा तथा लूका कारण विश्वमा वर्षेनी हजारौं मानिसको मृत्यु हुने गरेको पाइन्छ। गर्मी मौसममा तापमान बढ्दै जाँदा लू या हिट स्ट्रोकको खतरा पनि बढ्दै जान्छ। यस्तो अवस्थामा शरीरमा पानीको कमी हुने, तापमान बढ्ने, टाउको भारी हुने, आँखा पोल्ने, ज्वरो आउने, बेहोस हुने जस्ता समस्या देखिन सक्छन्। त्यसो त तातो हावा तथा लूबाट बच्न के गर्ने त? दिउँसो घरबाट बाहिर ननिस्कने, बाहिर निस्कने परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफुलको रस र पानी पिउने र धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, मदिरा सेवन नगर्ने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान र बेलुका गर्ने, क्याफिनले धेरै पिसाब गराउने हुँदा चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने। कोरोना संक्रमणबाट बच्नका लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गर्नुपर्छ। यसका असरहरू के के हुन सक्छन् त? हृदयको गति तीव्र हुने, श्वास प्रश्वास र रक्तचाप कम हुने, शरीरबाट पसिना ननिस्कने, टाउको अत्याधिक दुख्ने, चक्कर लाग्ने, अचेत हुने, शरीरको तापक्रम 104 डिग्री फरेनहाइटभन्दा बढी हुने र छाला सुक्खा, रातो र तातो हुने गर्दछ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अन्त्यमा फेरि आज माता तीर्थ औँसी परेको छ। सबै आमाहरूलाई नमन, नमस्कार, शुभकामना छ। माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिन सबैजनालाई धेरै धेरै शुभकामना छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।